सबैलाई न्यानो अभिवादन। र हामी आईजीजेएफको है इलेक्टेड सभासद अजय रोडज्यू यहाँ हुनुहुन्न, उहाँ कतिपय व्यस्तताले गर्दाखेरि आज हामीसँग प्रेसमा छैनन्, तर उहाँको पनि सहमति लिएर नै हामी आज तपाईँको प्रेसको अगाडि आएको छौँ। र विशेष यो जुन जीटीए है, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जुन छ, त्यो अहिले डिफङ्क्ट स्टेटमा छ है, अचल स्थितिमा छ। र जीटीए चिफ अनित थापाज्यूले जब यो चिफको पदबाट रेजिग्नेसन दियो, त्यस पश्चात चाहिँ अब यो जीटीएको के हुन्छ होइन र यो जुन अहिले कन्स्टिट्युसनल एन्ड एडमिनिस्ट्रेटिभ क्राइसिस आएको छ यो जुन पहाडमा अथवा जीटीए क्षेत्रमा, त्यसलाई चाहिँ गभर्मेन्टले कस्तो प्रकारले हेरेको छ, यो चाहिँ हामीले जीटीए सभाको माग गर्नुको लागि हामी एकजुट भएको थियौँ। तपाईँहरूले अस्ति नै देख्नुभयो, विगत दिनमा जुन फोटोग्राफ्सहरू आयो सोसियल मिडियामा है, र मान्छेले फोटोग्राफ्स मात्रै हेरेछ तर त्यसको कन्टेन्ट हेरेन, प्रेस विज्ञप्ति हेरेन। त्यहाँ के थियो भन्दाखेरि त्यहाँ कदापि लेखेको थिएन कि फेरि जीटीए 3 हुन्छ भन्ने कुरोहरू कहिले पनि लेखेको थिएन। हाम्रो सिम्पल डिमान्ड थियो कि एउटा जीटीए सभा चाहिँ हुनुपर्छ है, र यो जीटीए बाधा हो भने है यो जीटीएको एक्टलाई स्क्रैप गरिनुपर्छ। यो जीटीएको जुन एक्ट छ तपाईँको, यो जीटीएको एक्ट बङ्गालको विधानसभामा पारित भएर आएको एक्ट हो र यो हामीले गीताङ्गे डाँडामा डढाएर हुँदैन, यो डम्बर चोकमा डढाएर हुँदैन, यो बाँची नै रहन्छ। र यो एक्टलाई पूर्ण रूपले खारिज गर्नुको लागि, पूर्ण रूपले कम्प्लिटली स्क्रैप गर्नुको लागि अब विधानसभामा कस्तो पहलहरू गर्नुपर्ने त्यो हाउसले डिसाइड गरोस् भनेर अनि हामी एउटा रेजुलेसन अडप्ट गर्न आँटेको थियौँ है। रेजुलेसन अडप्ट गर्नु पनि चाहन्छौँ। र मसँग श्रद्धेय दाई रोबर्ट छेत्रीज्यू हुनुहुन्छ, रुबिन दास प्रधानज्यू हुनुहुन्छ, प्रतिम सुब्बा हुनुहुन्छ, सनी बमजन पनि हुनुहुन्छ, जुन इन्डिपेन्डेन्ट सभासदहरूले अहिले रेजिग्नेसन दिँदैछ होइन र। र मैले अघि पनि भनिहालेँ, रेजिग्नेसन दिँदैमा तपाईँको यो जुन जीटीएको एक्ट छ त्यो तपाईँको के अरे रद्द हुँदैन। यो फेल्ड एक्सपिरियन्स पनि हो। विगतको दिनमा नि हाम्रो दाजुहरू पदबाट राजीनामा दिएर फेरि गभर्नर हाउसमा गएर फेरि तपाईँको यो के अरे कसम खाएर आएको हो है त्यो पदमा। र हाम्रो चाहिँ के छ भन्दाखेरि यो एक्ट नै कम्प्लिटली स्क्रैप हुनुपर्छ। हामी पनि रेजिग्नेसन दिनु एकदमै रेडी छौँ, तर हाम्रो रेजिग्नेसन एउटा डिग्निफाइड रेजिग्नेसन होस् है, एउटा रेस्पेक्टेबल रेजिग्नेसन होस्। जब हाउसमा जीटीएको सभा बोलाइन्छ त्यहाँनिर हामीले एउटा रेजुलेसन अडप्ट गरेर हामी रेजिग्नेसन दिनु चाहन्छौँ। विशेष कुरो चाहिँ ताकि भोलिको दिनमा जुन यो हाम्रो रेजिग्नेसन छ, हामी इलेक्टेड बडी हौँ र भोलिको दिनमा हाम्रो यो जुन रेजिग्नेसन छ, रेजिग्नेसन चाहिँ एउटा गभर्मेन्ट पेपर भएर जाओस् भन्ने हाम्रो चाहिँ सोच छ। नदिने होइन। अहिले के भन्दैछ तपाईँको पहाडभरि नै यो हल्ला छ कि अझै एडवर्ड पोस्टको लागि पोस्ट, त्यो होइन। यो पार्टी जुन हाम्रो जनशक्ति फ्रन्ट जुन छ, गोर्खा जनशक्ति फ्रन्ट नै गोर्खाल्यान्डको लागि बनिएको। गोर्खा यो जुन भारत सरकारले जुन कन्स्टिट्युसनल व्यवस्था दिन्छु भन्दैछ त्यसको नै लागि बनिएको। तर हाम्रो क्वेसन चाहिँ के छ भन्दाखेरि हाम्रो रेजिग्नेसन पछि चाहिँ यो करप्सन के हुन्छ, अहिलेसम्म पहाडमा हुँदै आएको करप्सनहरूको देखरेख चाहिँ कसले गर्छ? र धेरैले भन्दै थियो तपाईँहरू त सिबिआई इडी होइन है, तर हामी यो रेजुलेसन अडप्ट गर्नु चाहन्छौँ कि एउटा जस्तै भए सेमी अटोनोमस बडी हो नि त होइन, र पत्राचार गर्नु चाहन्छु सरकारलाई, भोलिको दिनमा चाहिँ जो जसले करप्सन गरेको छ, भ्रष्टाचार गरेको छ, त्यो चाहिँ अब उपरान्त पहाडमा नहोस् भन्ने हाम्रो टेक छ। यो जुन पैसा छ तपाईँको 300 करोड जीटीएको लागि दिँदैछ भन्ने कुरो हामीले प्रेस मार्फत पनि थाहा पायौँ। तर हामी यही भन्नु चाहन्छौँ जनता जनार्दनलाई कि हामी 4 वर्ष अपोजिसनमा बसेको सभासदहरू, हामीले भन्दैछौँ सरकारले जे पनि गर्छ we welcome it है। भोलिको दिनमा एडमिनिस्ट्रेटर लाएर चलाउँछ भने चलाओस् होइन, र बोर्ड अफ एडमिनिस्ट्रेसन लाउँछ भने नि चलाओस्, तर यो क्षेत्रको लागि आएको पैसा चाहिँ करप्सन चाहिँ हुनु हुँदैन। करप्सन लेस, करप्सन फ्री पहाड हुनुपर्छ भन्ने चाहिँ हाम्रो टेक छ। यो 360 करोड जुन भन्नुहुँदैछ यो त हिजो अस्ति आएको कुरा हो, तर जुन हाम्रो यो डिसिसन छ, एडामेन्ट डिसिसन छ, हाम्रो रेजिग्नेसन चाहिँ हामी हाउसमै दिन्छौँ है, एउटा डिग्निफाइड रेजिग्नेसन होस् भन्ने हामी त्यसमा अडिग छौँ।
आइजिजिएफको फर्दर चाहिँ समस्त दार्जिलिङलाई लिएर नै हुन्छ। अहिलेसम्म हामी समस्त दार्जिलिङलाई लिएर नै लडेको।
अहिले हामी 5जना 6जना सभासदहरू देख्नु हुँदैछ आइजिजिएफको। त्यो आइजिजिएफको सभासदहरू हिजो पनि त्यो जीटीएको लागि थिएन। तपाईँहरूले देख्नुभएको 4 साल हामी सादा सुधा अपोजिसन चुपचाप बसेको। तर अब अर्को पार्टीको रुलिङ पार्टीको अध्यक्षले रेजिग्नेसन दियो भन्दामै आइजिजिएफको सदस्यले त रेजिग्नेसन दिँदैन, ऊ त हाम्रो लिडर होइन। हामी त हाम्रो पार्टीको टिकटबाट त्यति बेला उठेको थियौँ, त्यति बेला पनि हाम्रो लिडर अजय एडवर्डै थियो, अहिले पनि अजय एडवर्डै छ। अजय एडवर्ड करप्सनमा कहिले पनि छैन, एउटा गोजीको पैसाले गरिब दुखीको यत्रो सेवा गर्ने मान्छे। हामी पनि त्यो लाइनको मान्छे हो, कहिले पनि हामी करप्सनमा डुबेको छैनौँ। तपाईँले अहिले 360को कुरा गर्नुहुँदैछ, त्योभन्दा कति आयो हामीले हिसाब पनि राख्यौँ। त्यस्तै रेजिग्नेसन दिने मान्छेहरूले भएको थियो। एमएलए एमपी इलेक्सनमा पनि साइसुक सबै हारेकै हो त, त्यति बेला पनि दिनु सक्थ्यो। एमएलएमा हारेर चाहिँ कसरी रेजिग्नेसन दियो? यो काहीँ न काहीँ करप्सनमा आइजिजिएफले घोचेको घोचेको चाना दाल मुसुरी दाल यो निसासिसकेको थियो, एउटा स्केप रुट हेर्दै थियो, काहीँ न काहीँ कहीँबाट सपोर्ट पायो होला, उहाँ सुत्त निक्लिनु भयो। तपाईँले कोही भन्दै गर्नुभएको जुन चाहिँ क्वेसन छ, अब यो क्वेसन चाहिँ आइजिजिएफ चाहिँ निरन्तरता लागि नै रहेको छ। यसमा म एउटा चिज जोड्न चाहन्छु। अब त आइजिजिएफले के गर्छ त होइन नि, अब त घटक दलले के गर्छ क्वेसन त त्यो पो त। अब त आइजिजिएफ त कडासँग उठेको छ, घटक दललाई पनि झकझकाउने हो। अब अन्डा त कहाँ कहाँ पो फ्याँकेको हुन्छ त, अन्डा फ्याँकाइ त यता उताको कुरा गर्नुहुँदै थियो। हेर्नुहोस्, हामीलाई अहिले खोलेर हेर्नुभयो भने हामी कहीँ करप्सनमा डुबेको छैनौँ, तर खोदाल्यो भने चाहिँ हाम्रो घटक दलको साथीहरू चाहिँ पुरा करप्सनमा छ, त्यहाँ पनि छोड्दैनौँ हामी। आइजिजिएफ त त्यहाँ पो लाग्छ। भोलिको दिनमा दिने मान्छेले खुसी भएर गोर्खालाई नै दियो भने यति डरलाग्दो करप्सन छ भने चाहिँ के गर्नु गोर्खाल्यान्ड हामीलाई? हामी आइजिजिएफ त त्यो करप्सन नभएको जीटीए होस्, चाहे नयाँ आउने व्यवस्था होस्, चाहे गोर्खाल्यान्ड होस्, करप्सन नभएको होस् भन्नेको चाहिँ हामी भोलिको दिनमा जो पनि गएर एक्सवाइजेडले जसले पनि चलाउँछ त्यहाँ गएर, हाम्रो मुकुट त लालबोटी नै हो, त्यहाँ चलाउने मान्छे चाहिँ स्वच्छ इमान्दार मान्छे चाहिँ होस् भन्ने चाहिँ आइजिजिएफको टेक हो। अनि त्यसपछि नै लाग्छ आइजिजिएफ। साह्रो टाढो नजाउँ त, नजिक 17 मात्रै जाउँ न। बङ्गाल सरकारले लु अब तिमीहरूको हिसाब किताब खोज्नु जान्छ भन्दा हाम्रो चोर्ने दाजुहरू त आन्दोलन गरेको त अन्त यत्रोजना शहीद बनाइदिनु भयो त। फेरि आएर काहीँ न काहीँ त राल त गाड्दै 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 जग्गा त त्यहीँ पुग्नु ट्राई गर्दैछ त। आजको दिनमा बाधा त जीटीए भन्दा पनि दार्जिलिङमा त आइजिजिएफ भएको छ नि अरू साथीहरूको लागि, लिडरहरूको लागि। किनभने जो पनि पुग्यो भने करप्सनको लागि लडाइँ गर्ने त आइजिजिएफ हो। अब यहाँ सिबिआई आओस् कि इडी आओस् कि जेसी आओस्, त्यो त सरकारको कुरा हो, तर भित्र गएर खोदाल्दैछ नि त आइजिजिएफले त। सो त्यसमा चाहिँ उहाँहरूलाई एलर्जी भएको मात्रै हो। अन्त नसुर्ताउनुहोस्, आइजिजिएफ भोलिको दिनमा माथि बसेर तपाईँहरूलाई यस्तो गर्छ भने आइजिजिएफ मुनि बसेर गर्छ, यो चाहिँ याद गर्नु पर्यो।
तर यहाँ के हुँदैछ भन्दाखेरि फल्ना पार्टीले फल्ना पार्टीलाई तल झार्नु खोज्दैछ क्या त, बुझ्नुभयो त? हाम्रो बिचमै झगडा हुँदैछ है, यो पब्लिकको माइन्डसेट डाइभर्ट गर्नु खोज्दैछ होइन र? भन्छ नि त्यो के अरे प्यारालिसिस बाई एनालिसिस भन्छ नि, भएकै छैन, तर त्यो सोचेर सोचेर मान्छेलाई के त पगला बनाउँदैछ। र हाम्रो टेक चाहिँ यति नै हो, गोर्खाल्यान्ड जुन छ हाम्रो पिपल्स एसपिरेसन छ, त्यसको लागि सबै एकबद्ध हुनुपर्छ, सबै एकबद्ध हुनुपर्छ। अन्त मात्रै हामीले यो गोर्खाल्यान्ड अथवा पिपिएस हामीले पाउनु सक्छौँ। हामी माझमै झगडा गरेर चाहिँ पाउनु सक्दैनौँ। हामी welcome गर्छौँ, नयाँ नयाँ भाइहरू आउनुपर्छ, तर करप्टेड लिडर्सहरूले चाहिँ लिड गरेको हुँदैन। हाम्रो टेक नै थियो, आइजिजेएफको टेक नै थियो, करप्टेड लिडर्सहरूले चाहिँ फेरि हामीलाई दोहोऱ्यायो भने भोलिको दिनमा स्थिति यही नै रहन्छ।
Feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.